के तपाईको दिमागमा पनि एउटै कुरा पटक पटक घुमिराख्छ? तपाई पनि 24 घण्टा नन स्टप सोचिराख्नुहुन्छ। अब तपाईको पास्टमा कुनै कुरा थियो अथवा फ्युचरमा कुनै कुरा सोचेर त्यही कुरा दिमागमा बार बार घुमिरहेको छ। तर के तपाईलाई थाहा छ, साइकोलोजीका अनुसार ओभर थिङ्किङले तपाईको ह्याप्पिनेस, डिसिजन मेकिङ र कन्फिडेन्ट सबै कुराहरू नष्ट गरिदिन्छ। त्यसैले सोच्नु राम्रो कुरा हो, तर धेरै सोच्नु नराम्रो कुरा हो। त्यसैले तपाई पनि धेरै सोच्नुहुन्छ, ओभर थिङ्किङ गर्नुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। आज हामीले तपाईलाई 5 मिनटमै ओभर थिङ्किङ रोक्न सक्ने 5वटा साइकोलोजिकल ट्रिक्सहरू बताउँदैछौँ, जुन फलो गर्नुभयो भने तपाईले आफ्नो ओभर थिङ्किङ तुरुन्तै रोक्न सक्नुहुन्छ। नमस्ते, म हुँ बीएम पुन र तपाई हेर्दै हुनुहुन्छ बीएम पुन, जुन तपाईकै च्यानल हो। यसलाई आफ्नै च्यानल सम्झिनु होला। र हामीले चाहिँ यस च्यानलमा साइकोलोजी, मोटिभेसन र सेल्फ इम्प्रुभमेन्टको बारेमा कुरा गर्छौँ। यदि तपाई आफ्नो माइन्डलाई कन्ट्रोल गर्न र लाइफलाई अपग्रेड गर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र आउनुहोस् भिडियो अगाडि बढाउँ। पहिलो टेक्निक छ ग्राउन्डिङ टेक्निक। अब यो भनेको कस्तो भन्दाखेरि जब तपाईको माइन्डमा धेरै कुराहरू चल्छ नि, तपाई धेरै सोचिरहनुहुन्छ, ओभर थिङ्किङ भएको फिल गर्नुहुन्छ, त्यति बेला तपाईको वरपर भएका कुनै 5वटा चिजलाई हेर्नुहोस् रे। जस्तै पानी होला, गिलास होला, केही खानेकुरा होला, बाहिर आकाश होला, चराचुरुङ्गी, जे पनि हेर्न सक्नुहुन्छ। 5वटा केही कुरा हेर्नुहोस् रे र त्यो 5 मध्ये 4वटा कुरालाई छुनुहोस् रे। कुनै 4वटा चिज, कुनै 4वटा वस्तुलाई छुनुहोस् रे, आफूले फिलिङ्स गर्नुहोस् छुएर। र त्यो मध्ये पनि कुनै 3वटाको आवाज सुन्नुहोस्। जस्तै तपाईँसँग कुनै थालभाँडा छ भने त्यसलाई बजाएर, पानीको आवाज भयो, चराको होला, सहरमा हुनुहुन्छ भने गाडी घोडाको होला, तीमध्ये कुनै 3को आवाज सुन्नुहोस्। अनि 2वटाको स्मेल लिनुहोस् रे, के गन्ध सुन्नुहोस् रे कुनै 2वटा वस्तुको, र एउटाको स्वाद लिनुहोस् रे। केही कुरा छ भने खान सक्नुहुन्छ अथवा अनुभव फिलिङ्स गर्न सक्नुहुन्छ। अब साइकोलोजीको अनुसार यस्तो गर्नाले के हुन्छ भन्दाखेरि तपाईँको दिमागमा धेरै कुरा चलेको हुन्छ, तर जब तपाईँ यो कुरातिर ध्यान दिनुहुन्छ तपाईँ तुरुन्तै प्रेजेन्टमा आउनुहुन्छ क्या, वर्तमानमा आउनुहुन्छ। र जब तपाईँ वर्तमानमा आउनुहुन्छ तपाईँको सोच अटोमेटिकली कम हुँदै जान्छ। दोस्रो टेक्निक छ राइट it down. मतलब यो भनेको के हो भन्दाखेरि दिमागमा केही कुरा घुमिरहेको छ, चलिरहेको छ भने त्यसलाई कपीमा लेख्नुहोस् रे, के कागजमा, कपीमा जेमा हुन्छ उतारिदिनुहोस् रे। जब केही कुराहरू सुरक्षित छ भन्ने महसुस हुन्छ नि हामीलाई, तब हाम्रो दिमागले त्यो कुरा सोच्न बन्द गर्छ। त्यसै कारण तपाईँको दिमागमा चलेको कुरा तपाईँले कपीमा लेख्नुभयो भने अब तपाईँले दिमागलाई सिग्नल दिनुहुन्छ कि यो कुरा सुरक्षित छ, यो मैले लेखिसकेँ भनेर। सो त्यही कारणले तपाईँ फेरि वर्तमानमा आउन सक्नुहुन्छ र तपाईँको सोचाइ कम हुँदै जान्छ। ओभर थिङ्किङ कम गर्ने तेस्रो टेक्निक छ the name the thought. भन्नुको मतलब तपाईँको दिमागमा एउटै कुरा पटक पटक घुमिरह्यो, कुनै पास्टको कुरा होला, बितेको अतीतको कुरा अथवा कुनै फ्युचरको कुरा पटक पटक घुमिरह्यो तपाईँको दिमागमा भने त्यसलाई एउटा नाम दिनुहोस् क्या। जस्तो कुनै मिस्टेक थियो भने अब आजको मिस्टेक, भोलिको मिस्टेक, हिजोको मिस्टेक भनेर यस्तै कुनै नाम दिएर त्यसलाई चाहिँ त्यो थटलाई चाहिँ लेबल गर्नुहोस्, लेभल अप गर्नुहोस् क्या। यो चाहिँ यस्तो लेभल, यो चाहिँ यस्तो लेभल। अब यो गर्नाले के हुन्छ भन्दा तपाईँको दिमाग स्ट्रङ हुन्छ, तपाईँ इमोसनलदेखि टाढा हुनुहुन्छ, तपाईँ इमोसनल डिस्टेन्स बनाउनुहुन्छ, तपाईँले इमोसनलमा फस्नु हुँदैन। र जब इमोसनलमा नफसेर तपाईँले एउटा थटलाई लेभल अप गर्नुहुन्छ नि, अनि तपाईँले त्यसलाई अब्जर्भ पनि गर्न सक्नुहुन्छ क्या, त त्यसलाई हेर्न सक्नुहुन्छ के मिस्टेक थियो, किन यो सोच आइरहेको छ। यसरी हेर्नुहुन्छ भने त्यो थट एकछिन त चल्छ, त्यसपछि बिस्तारै डाउन हुँदै जान्छ। चौथो टेक्निक छ सेट अ वरी टाइम। अब सेट अ वरी टाइम भनेको कस्तो भन्दाखेरि प्रायः सफल मानिसहरूले चाहिँ सोच्नुपर्छ भन्छन् र सोच्नुपर्छ भनेर अनुमति पनि दिन्छन्, तर उनीहरूले के भन्छन् भन्दाखेरि एउटा फिक्स टाइम बनाउनुहोस् रे कि, जस्तै दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा 1-2 घन्टा आफ्नो लागि छुट्याउनुहोस् रे। आफ्नो लागि भनेको सिर्फ आफ्नो लागि, त्यहाँ मोबाइल पनि हुँदैन, कुनै साथी पनि हुँदैन, कुनै अब्जेक्ट केही हुँदैन, मजाले शान्त पिसफुल ठाउँमा आफ्नो लागि 1 घन्टा अथवा 2 घन्टा छुट्याउनुहोस् रे एक दिनको 24 घन्टाको। र त्यो टाइममा धेरै कुरा सोच्नुहोस् रे। जब मान्छे खाली हुन्छ तब कुरा आउँछ नि त, सोच आउँछ नि त, धेरै कुरा सोच्नुहोस् रे, ओभर थिङ्किङ गर्नुहोस्, तर त्यसलाई कन्ट्रोल गर्ने तरिकाले। र त्यसपछि बाँकी दिनको अरू टाइम पुरै काममा व्यस्त राख्नुहोस् रे आफूलाई। पर्सनल केही काम होला अथवा काम छैन भने साथीसँग बोल्ने, खाना बनाउने, खाने, जे पनि हुनसक्छ, नुहाउने, डुल्ने, घुम्ने, केही खेल्ने, त्यसरी दिनभरि आफूलाई व्यस्त राख्नुहोस् र दिनको 1-2 घन्टा चाहिँ आफ्नो लागि चाहिँ छुट्टै दिएर ओभर थिङ्किङ सोच्ने टाइम पनि दिनुहोस्। यो गर्नाले के हुन्छ भन्दा जब तपाईँ सोचाइलाई पनि टाइम दिनुहुन्छ नि, तपाईँको थिङ्किङलाई, तपाईँको सोचलाई टाइम दिनुहुन्छ र सोच्ने कोसिस गर्नुहुन्छ, तब त्यो हराउँदै जान्छ, फेरि बिस्तारै कम हुँदै जान्छ। र ओभर थिङ्किङ कम गर्ने पाँचौँ टेक्निक छ फिजिकल रिसेट अथवा मुभ your body. जे पनि अब फिजिकल रिसेट गर्नुहोस् कि शरीरलाई पुनः चाहिँ चलाउनुहोस्। जे गर्न पनि सक्नुहुन्छ, पुसअप गर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, बोल्न, नाच्न, गाउन, जे पनि गर्न सक्नुहुन्छ। अब यो गर्नुहुन्छ भने तपाईँ तुरुन्तै प्रेजेन्टमा आउनुहुन्छ, वर्तमानमा आउनुहुन्छ, तपाईँ पास्ट र फ्युचरलाई बिर्सिदिनुहुन्छ र वर्तमानमा जब रमाउन थाल्नुहुन्छ तपाईँको सोच अटोमेटिकली कम हुँदै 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 जान्छ। सो आजको भिडियोमा यही थिए यी पाँचवटा कुराहरू। के के कुराहरू थिए त? पहिलो थियो प्रेजेन्टमा चाहिँ फर्कनुहोस्, तपाईँ वर्तमानमा।
जब तपाईँको दिमागमा धेरै कुरा चलिरहेको छ, ओभर थिङ्किङ भइरहेको छ भने जसो गरी हुन्छ, जे गरी हुन्छ, प्रेजेन्टमा, वर्तमानमा चाहिँ फर्कने प्रयास गर्नुहोस्। र दोस्रो छ थटलाई चाहिँ लेख्नुहोस्। तपाईँको दिमागमा जे जे कुरा आइरहेको छ त्यसलाई कपीमा उतारिदिनुहोस्। जब दिमागले त्यो सुरक्षित छ भन्छ नि, तब सोच्न बन्द गरिदिन्छ। र तेस्रो छ लेबलिङ गर्नुहोस् थटलाई। तपाईँको दिमागमा आइरहेको जुन थट छ त्यसलाई लेबलिङ, यो मिस्टेक, यो राम्रो काम, यो नराम्रो काम भनेर यसरी लेबलिङ गर्नुहुन्छ भने पनि तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ र इमोसनलदेखि टाढा रहन सक्नुहुन्छ। अनि चौथो छ वरी टाइम फिक्स गर्नुहोस्। मतलब दिनमा यति मिनट चाहिँ म सोच्छु है, म सोच्नुको लागि टाइम दिन्छु भनेर त्यो टाइम फिक्स गर्नुहोस्। र लास्ट पाँचौँ छ बडी मुभ, मतलब शरीरलाई चलाउनुहोस्, एक्सर्साइज गर्नुहोस् भनेको। यी पाँचवटा टेक्निकले तपाईँ आफ्नो ओभर थिङ्किङ र धेरै सोचाइलाई मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ। यिनी टेक्निकहरू साइकोलोजिकल रूपमा प्रुभ भएका टेक्निकहरू हुन्। त्यसै कारणले म ढुक्कका साथ भन्न सक्छु, तपाईँले आफ्नो सोचाइ, आफ्नो ओभर थिङ्किङलाई मजाले कन्ट्रोल गर्न सक्नुहुन्छ। तर यो पोइन्टहरूलाई, यो टेक्निकहरूलाई बुझेर त्यही अनुसार चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ। अब म तपाईँलाई आज एउटा काम दिन्छु। तपाईँको काम भनेको के भने यी टेक्निकमध्ये एउटा टेक्निकलाई चाहिँ आजै एप्लाई गर्नुहोस्, आजै फलो गर्नुहोस् र त्यो अनुभव गरेर, फिल गरेर अथवा पाँचवटै टेक्निक फलो गर्नुहोस्, एप्लाई गर्नुहोस् एक दिनको लागि र त्यो फिल गरेर कमेन्टमा चाहिँ लेख्नु होला कस्तो फिल भयो तपाईँलाई, के ओभर थिङ्किङ कम भयो या भएन। तर जे जे भनेको छ त्यो सबै गरेर चाहिँ कमेन्ट गर्नु होला। तपाईँलाई चाहिँ केही फिलिङ भयो, केही चाहिँ ओभर थिङ्किङ अलिकति कम भयो भने तपाईँको साथीलाई पनि यो भिडियो सेयर गर्नुहोस्, किनकि उसको पनि माइन्ड अलिकति हल्का होला, उसको पनि सोचाइ अलिकति कम भयो भने अलिक शान्ति मिल्ला नि त। र अर्को भिडियोको लागि भेटौँला, त्यो बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस् त, धन्यवाद।